भजाइनल इचिङको कारण चाहिँ भजाइनल इन्फेक्सन हाम्रो गाइनेकोलोजिकल ओपिडीमा चाहिँ धेरै प्रेजेन्ट हुने कारण चाहिँ भजाइनल इन्फेक्सनले गर्दा हुन्छ। मोस्ट कमन चाहिँ क्यान्डिड भजाइनाइटिस भन्ने एउटा फङ्गल इन्फेक्सन छ, त्यसले ब्याक्टेरियल भजाइनोसिस भन्ने अर्को एउटा इन्फेक्सन हुन्छ। अनि ट्राइकोमोनास भजाइनालिस, एसटिआई भनेको सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन जस्तै क्ल्यामाइडिया अनि गोनोरिया यिनीहरूले गर्दा हुन्छ भने अब स्किन कन्डिसन्सहरू हुन्छ, सोरियासिस, इक्जिमाहरू होइन, यिनीहरूले गर्दाखेरि पनि इचिङ भइराखेको हुन्छ। अनि कसैको चाहिँ बानी नै टाइट फिटिङ अन्डरगार्मेन्ट्सहरू लगाउने, डिटर्जेन्ट्सहरू, सोपहरू धेरै युज गर्ने हुन्छ। यो चाहिँ रोग नभए पनि उहाँहरूले इचिङ हुन्छ होइन। अनि अब कसलाई चाहिँ धेरै भजाइनल इचिङ हुन्छ त भन्दाखेरि चाहिँ जो महिलाले चाहिँ सरसफाइमा एकदमै कम ध्यान दिनुहुन्छ अथवा एक्सेसिभली नै धेरै सफा गर्नुहुन्छ, हरेक पटक बाथरुम गएपछि सफा गर्ने गऱ्यो भने चाहिँ त्यहाँ ड्राइनेस भएर अथवा इन्फेक्सन भएर इचिङ हुन्छ। अब सरसफाइमा ध्यान नदिँदा त इन्फेक्सन हुने सम्भावना बढ्ने नै भयो। अर्को भनेको चाहिँ मल्टिपल सेक्सुअल पार्टनर्स आइदर वाइफको अरू हस्बेन्डको छ भने चाहिँ बाहिरबाट इन्फेक्सन आएर चाहिँ भजाइनल इचिङ हुनसक्छ। अब अर्को भनेको चाहिँ डायबिटिज छ, डायबिटिज भनेको चाहिँ इम्युनो कम्प्रोमाइज स्टेटमा लाने एउटा रोग हो। प्लस कोही महिलाले चाहिँ अब इम्युनिटी सप्रेस हुने औषधिहरू लिनु परेको छ अटोइम्युन डिजिज भएर भने चाहिँ उहाँहरूलाई बढी हुनसक्छ यो भजाइनल इन्फेक्सन चाहिँ। अब भजाइनल इचिङले कम्प्लिकेसन डेडली लाने भन्दा पनि के हुन्छ भने अब कसैले चाहिँ भजाइनल इचिङ भन्दा एकदम धेरै स्क्र्याचिङ गरेर त्यहाँ एक्सकोरिएसन घाउहरू हुनसक्छ माइल्डर फर्ममा भन्नुपर्दा। अनि भजाइनल इचिङलाई चाहिँ अब डक्टरकोमा नगइकन ट्रिटमेन्ट राम्ररी पाउनु भएन भने चाहिँ यो चाहिँ लोवर जिनाइटल ट्र्याक्ट इन्फेक्सन हो, तल भजाइना भल्भाको इन्फेक्सन हो। तर पछि पछि चाहिँ यो पिआइडी भन्छौँ हामी, पेल्भिक इन्फ्लेमेटरी डिजिज, अब चाहिँ अप्पर जिनाइटल ट्र्याक्टमा पनि जान्छ, भनेको चाहिँ युट्रस, ट्युब्स हुँदै पेरिटोनियम, यो चाहिँ पेटको झिल्लीहरूलाई पनि इन्फेक्सन लाने गर्नेतिर लैजान्छ। भजाइनल इचिङको उपचार अब भन्नुपर्दाखेरि पहिला भजाइनल इचिङको कजेटिभ एजेन्ट अथवा कुन टाइप अफ कुन रोगले गर्दा भजाइनल इचिङ भइराखेको छ भनेर चाहिँ क्लिनिसियनलाई चाहिँ कुनै पनि क्लाइन्ट ओपिडीमा आइसकेपछि उहाँको हिस्ट्री टेकिङबाटै थाहा हुन्छ होइन। इचिङ छ, अब दही जस्तो छेक्रा गइरहेछ भन्ने बित्तिकै हामीले क्यान्डिड भजाइनाइटिस सोचिसक्छौँ होइन। त्यस्तै अरू पनि हामीले क्लुजहरू भेटाउँछौँ उहाँको हिस्ट्रीबाट। त्यसपछि उहाँलाई हामीले इक्जामिन गर्छौँ। इक्जामिन गर्दाखेरि चाहिँ अब त्यहाँ परस्पेकुलम इक्जामिनेसन भन्ने हुन्छ, हामीले सानो मसिन हालेर भजाइनामा हेर्छौँ। त्यहाँ चाहिँ अब डिस्चार्जको टाइप हेर्छौँ, दुध जस्तो छ कि दही जस्तो छेक्रा छेक्रा आइरहेछ कि, अनि ग्रिनिस छ कि येलोइस छ कि होइन। कहिलेकाहीँ चाहिँ क्लियर वाटरी हुन्छ, क्लियर वाटरी चाहिँ नर्मल भजाइनल डिस्चार्ज हो। त्यो हेरिकन हामीले उहाँहरूलाई काउन्सिलिङ गर्छौँ अब कस्तो हो भनेर। प्लस अब हामीले पेल्भिक इक्जामिनेसन गर्छौँ, उहाँहरूको युट्रस दुखिराखेको छ कि छैन, अनि सर्भाइकल मोसन टेन्डरनेस भन्छौँ, सर्भिक्स पाठेघरको मुख यसो चलाउँदा बेसरी दुखेको छ कि छैन, त्यो हेरिकन चाहिँ उहाँको भजाइनल इन्फेक्सन मात्रै हो कि माथि अप्पर जिनाइटल ट्र्याक्ट पनि इन्फेक्सन भएको छ भनेर अलमोस्ट थाहा हुन्छ। तर कहिलेकाहीँ चाहिँ प्रेग्नेन्सीमा अथवा इम्युनो कम्प्रोमाइज स्टेटमा चाहिँ हामीले टेस्ट पनि पठाउँछौँ, जस्तै युरिन टेस्ट, यता भजाइनल इन्फेक्सनसँग युरिनको इन्फेक्सन भएको छ कि, अनि तल भजाइनल इन्फेक्सनसँग ट्युबहरूको इन्फेक्सन भएर हाइड्रोसाल्पिङ्स, पायोसाल्पिङ्सहरू भएको छ कि, अनि त्यो पानीहरू चाहिँ जुन डिस्चार्ज छ त्यो चाहिँ डिस्चार्ज गरेर पेरिटोनियममा पाठेघरको पछाडि गएर पेटलाई नै दुखिराखेको छ कि, त्यो सबै हामीले इक्जामिन गरेर पत्ता लगाउँछौँ। अनि प्लस भिडियो एक्सरे पनि गरेर हेर्छौँ होइन, यो कुराहरू सबै पत्ता लगाउनलाई। अनि यस्तो टेस्टहरू अथवा कल्चरहरू गरिसकेर चाहिँ हामी डेफिनेटिभ डायग्नोसिसमा पुग्छौँ। अनि त्यो डायग्नोसिस अनुसार चाहिँ हामीले औषधि राख्छौँ, जस्तै अब क्यान्डिडको लागि छुट्टै औषधि, यता गोनोरिया छ भने छुट्टै औषधि गर्दै नै अनि हामीले ट्रिटमेन्ट गर्छौँ। इभ्यालुएसन चाहिँ अब फर्स्टमा हिस्ट्री टेकिङ नै हो होइन। इचिङ कस्तो छ, कहिलेदेखि छ, उहाँहरूको हाई रिस्क बिहेभियर भन्छ, मल्टिपल सेक्सुअल पार्टनर छ कि छैन, अनि उहाँहरूको त्यो अब सेक्सुअल पार्टनरहरूसँग कन्ट्याक्ट हुँदाखेरि कन्डोम युज गर्ने बानी छ कि छैन, सबै हिस्ट्री लिन्छौँ पहिला हामीले। हिस्ट्री लिइसकेपछि चाहिँ हामीले उहाँहरूलाई डायग्नोसिसको लागि इक्जामिनेसन गर्छौँ, हामीले भजाइनल इक्जामिनेसन गर्छौँ, स्पेकुलम भन्ने एउटा इन्स्ट्रुमेन्ट हालेर। त्यो हेर्दाखेरि चाहिँ अलमोस्ट भजाइनाइटिस अथवा भजाइनल इचिङको कारण एउटा गाइनेकोलोजिस्टले पत्ता लगाउन सक्नुहुन्छ, त्यस्तो गाह्रो हुँदैन, किनभने त्यहाँ डिस्चार्ज छ भने त्यसको टाइप कस्तो छ, त्यसबाट आउने अर्डर भन्छौँ हामी, गन्ध कस्तो छ होइन। अनि त्यसपछि अब अर्को चाहिँ पिभी भन्छौँ हामीले, भित्र युट्रस नै फिल गर्छौँ। यदि उहाँहरूलाई चाहिँ युट्रस फिल गर्दा टेन्डर छ भनेको दुखिराखेको छ, अनि तल्लो पेट एकदम दुखिराखेको छ भने त्यहाँबाट नै हामीले अलमोस्ट डायग्नोसिस गर्न सक्छौँ। अनि त्यो गरेर चाहिँ हामीले टेस्ट पठाउनु पर्ने भन्ने त्यस्तो छैन, तर पनि क्युएच माउन्ट भन्ने, अनि त्यसपछि वेट माउन्ट भन्ने, अनि त्यहाँको स्वाबको कल्चरहरू पठाउने, एम्प्लिफिकेसन टेस्टहरू गर्ने, हामीले यिनीहरू चाहिँ गर्न त सक्छौँ, तर त्यति प्र्याक्टिसमा छैन गाइनेकोलोजिकली चाहिँ हाम्रो नेपालमा, किनभने डिफ्रेन्ट सानो सानो इन्फेक्सनलाई डिफ्रेन्ट डिफ्रेन्ट टेस्टहरूले गर्दा एकदम धेरै भार पर्न जान्छ बिरामीलाई भनेर चाहिँ हामीले होलिस्टिकली नै ट्रिटमेन्ट गर्छौँ र सिम्टोमेटिकली नै ट्रिटमेन्ट गर्छौँ टेस्ट नगरिकन। कहिलेकाहीँ चाहिँ अब युएसजीसम्म चाहिँ हामीले गराउँछौँ। अब पिओडी भनेको युट्रसको पछाडि भएको भागमा फ्लुइडहरू पनि जमेको छ भने चाहिँ यो भजाइनाइटिस चाहिँ अब अप्पर जेनाइटल ट्र्याक्टमा पनि फैलेको हो कि भनेर पत्ता लगाउनको लागि त्यो गर्छौँ। प्लस ट्युबहरूमा पानी जमेको छ कि होइन, त्यो चाहिँ हाइड्रोसाल्पिङ्स भन्छौँ, यो पनि भजाइनाइटिसको चाहिँ कम्प्लिकेटेड फर्म हो, त्यो छ कि भन्नलाई चाहिँ भिडियो एक्सरेहरू गराउँछौँ। अनि यता भजाइनल इन्फेक्सन सँगसँगै युरेथ्रल इन्फेक्सन, युरेथ्राइटिस अथवा सिस्टाइटिसमा गएको छ कि भनेर पिसाबको इन्फेक्सन के अरे इन्फेक्सन छ कि भनेर टेस्ट गराउँछौँ। अनि यतिको आधारमा चाहिँ हामीलाई 99% थाहा भइसकेको हुन्छ ट्रिटमेन्ट के हो भनेर, अनि त्यस आधारमा चाहिँ हामीले मेडिकेसनहरू लेख्छौँ। भजाइनल इन्फेक्सनको अब रोकथामको लागि चाहिँ त्यही नै हो, फेरि उहाँहरूले एकदम धेरै एक्सेसिभ वासिङ पनि गर्नु भएन र एकदम धेरै कम भन्नाले फोहोरहरू पनि गर्नु भएन। डेली पेन्टीहरू चेन्ज गर्ने, डेली बडी वासहरू गर्ने गर्नु पर्यो। अनि भजाइनल डुचिङ भन्ने एउटा प्र्याक्टिस छ जसमा चाहिँ भजाइना क्लिनिङ गर्नुहुन्छ धेरै महिलाहरूले सोपहरूले यताउति, त्यस्तो गर्नु हुँदैन, त्यो बानी बन्द गर्नु पर्यो। अर्को चाहिँ फ्रिक्वेन्ट युरिनेसन भन्नाले हरेक पटक युरिनेसन गरेपछि पनि उहाँहरूले वास गर्नु हुँदो रहेछ, जस्तै स्टुल पछि जस्तो, त्यो चाहिँ गर्नु हुँदैन। अहिले मेरो प्र्याक्टिसमा चाहिँ धेरैजनाले मैले त हरेक युरिनेसन पछि पखाल्ने गरेको छु भन्नुहुन्छ, त्यसले गर्दा पनि भजाइनल इचिङतिर जानुहुन्छ, त्यो गर्न छोड्नु पर्यो। चिसोमै लुगा चाहिँ लगाउनु भएन आफ्टर युरिनेसन अथवा आफ्टर बाथरुम युज, तर टिस्यु पेपर अथवा कटनको ह्याङ्कीहरू युज गरेर ड्राई बनाएर चाहिँ कपडा लगाउनु पर्ने हुन्छ। अर्को चाहिँ अब हाई रिस्क बिहेभियर होइन, अब सेक्सुअल कन्ट्याक्टहरू मल्टिपल पार्टनरसँग छ भने त्यो बन्द गर्नु पर्यो, कन्डमको प्रयोग गर्नु पर्यो। अनि उहाँहरूले चाहिँ इम्युनिटी बुस्टिङ हुने कामहरू गर्नु पर्यो, जस्तै डेली एक्सर्साइज 20 देखि 30 मिनट्स, अनि डायट, हाई प्रोटिन डायट होइन, गुलियो कुराहरू, लो कार्बोहाइड्रेट हाई प्रोटिन डायटहरूमा जानु पर्यो। अनि आफ्नो अब पहिल्यैदेखि अरू रोगहरू छ जस्तै डायबिटिज छ भने त्यसमा सुगरको गुड कन्ट्रोल लिएर आउनु पर्यो। डायबिटिजको पेसेन्टहरूको गुड कन्ट्रोल छैन सुगरमा भने उहाँहरू पटक पटक चाहिँ गाइनेकोलोजिकल ओपिडीमा इन्डअप हुनुहुन्छ, मलाई चाहिँ भजाइनल इचिङ भइरहेछ भनेर। अनि हामीले हिस्ट्री टेकिङ गर्दै जाँदा चाहिँ उहाँहरूको सुगर लेभल हाई हुन्छ अथवा उहाँहरूको डायबिटिज राम्ररी कन्ट्रोलमा आएको हुँदैन। त्यही भएर उहाँहरूले चाहिँ आफ्नो इम्युनिटी बढाउनेतिर लाग्नु पर्यो होइन। अनि अब इम्युनोसप्रेस्ड औषधिहरू खाइरहनु भएको मान्छेहरू हुनुहुन्छ जस्तै किडनी डिजिजको लागि, अरू के डिजिजको लागि भने उहाँहरूले पहिले नै आफ्नो इम्युनिटीको बारेमा ध्यान दिएर चाहिँ डायट एक्सर्साइजमा ध्यान दिनुपर्ने हुन्छ। अनि अब भजाइनल हेल्थलाई स्वस्थ राख्नुको लागि के गर्नुपर्छ त भन्दा अगेन डाइट एन्ड एक्सर्साइज, अनि त्यसपछि डेली अब इनरहरू चेन्ज गर्ने, एक्सेसिभ डिटर्जेन्टहरू युज नगर्ने, युरिनेसन पछि हरेक पटक भजाइनल वासहरू नगर्ने, दिनमा एक पटक जस्तो अब डेली बाथ त हामीले लिन्छौँ त्यतिसम्म चाहिँ गर्ने। अनि अब उहाँहरूलाई इन्फेक्सन भइरहेको छ अथवा हस्बेन्डलाई इन्फेक्सन भइरहेको छ भने चाहिँ प्रपर युज अफ कन्डोम हुनु पर्यो। यिनीहरू नै हुन्।